बुढीले 10 जना, यति भए त गहुँ काटी सकिहाल्छ नि, मेलै उठ्छ।
बा चिया।
राम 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 राम, गाठे कति तातो चिया ल्याएर गएको कि गिलासमै पकाएर ल्याएको। आमामामामामा,
ए बा गिलासा होइन, आगा चाहिँ पकाएको। अब आगा पकाएको चिया तातो नभए चिसो हुन्छ त। अब नपोलोस् पनि कसरी भन्या? 20 वर्ष अगाडिदेखि यही स्टिलको गिलास देख्छु यो घरमा। अब नयाँ चिया पिउने कप किन्नु न बा भन्दा दाँतबाट पसिना आउँछ, अनि तपाईँको हात नपोलेर के मेरो बाको हात पोल्छ त?
पहिले पोलेर औडा भइरहेको बेला 10 थरी कुरा नगर है मुसमुन्द्री। अब बाख्रो ल्याउनु भएको छ, त्यही बेचेर किन्नु नि, कप किन्नुपर्छ कि कस्यौडी किन्नुपर्छ?
किन्छु बाख्रो बेचेर कप। यो त मेरो आफ्नै पेवा हो। यो बाख्राले आफूलाई के के गरौँला भन्ने कत्रो सपना ह।
नमस्कार दारीबा।
नमस्कार स्यालबा। अब सबैले हजुरलाई स्यालबा भन्छन्, हुन पनि हजुर काटी कुटी स्यालकै अनुहारको हुनुहुन्छ। हजुरको अनुहार देखेपछि म त स्यालकै अनुहार पो बिर्सिन्छु त। अनि के हजुर कुखुरा खोज्न आउनु भएको?
तिमी जस्तो हप्ता कालीका के कुखुरा खोज्न आउनु नि? तिम्रो छोरी निर्मलीलाई लिएर आएको। निर्मली आऊ, डराउनु पर्दैन।
खबरदार, अगाडि बढ्ने होइन त्यहाँ। 6 महिना घर 6 महिना ओढाएर बस्नेलाई भित्र्याउन सकिँदैन।
के रे भुडुल्की, तेरो माइतमा बस्न आएकी हो मेरो छोरी? हँ, मावलो गएर आएकी मेरो छोरीलाई ओडारमा बसेर आएको पो भन्दो रहेछ।
अब मावला बसेर आएकी हुन् कि अन्त कतै बसेर आएकी हुन्, कसले देखा र?
यसले त अति नै बोली भाइ। हे, मलाई तेरो घरमा बस्नु छैन, तर होच्याएर चाहिँ नबोल। आजका दिनसम्म इज्जतमा दाग लाग्ने कुनै काम गरेको छैन मैले, बुझिस्?
हो, त्यही भएर त लोग्नेले छोडेर गए नि।
छोड्दे बा छोड्दे, हेर रछेललाई चलाएर मुखभरि छिटा भने यही हो। यहाँ कसै कसैले जीवनको उपलब्धि आफू यत्रो बाख्रो यत्रो किनेका छन्, त्यही भएर छोइसक्नु भएका छैनन्। अब आऊ, कति उभिरह बस आऊ।
भो बस्दिनँ म, माइत छिर्न पाएको छैन, बुहारी रन्किन्छे, कसरी बस्नु म माइत?
रन्किने रन्किँदै गर्छन् नि। मलाई तिम्रो मामाले भनेको मैले यत्रो बाटो ल्याइदिइहालेँ, अब म फेरि त्यहाँ पुऱ्याउन जान चाहिँ सक्दिनँ है। बस्ने भए बस, होइन भने म चाहिँ अब यो बसेँ है।
हाम्री छोरी पनि बस्छे।
बिच गएर।
आऊ बा आऊ, जोसुकै रन्के पनि तिम्रो बात रन्किया छैन नि। बस बा बस।
अनि खै त धुर्मुसे चाहिँ?
खोइ कता मरे डाँका।
होइन करसाङ, के को आवाज हो यो? होइन ए डाका, के गरे तैँले यो?
देख्नु भएन बाटो विस्तार गरे, काजी जस्तो मान्छे भएर बाटो मिचेर घर बनाउने।
होइन कसले बाटो मिचेर घर बनायो? मनपरी कुरा गर्छस्? त्यही माथि अहिले यहाँ के आउँछ र तैँले यो बाटो विस्तार गर्नु पर्यो?
अहिले नआए नि पछि आउँछ नि मोटर। उता सरा धमाधम बाटो विस्तार भइरहेछ अरे, अनि गाउँमा पनि विस्तार नगरेर भयो। त्यही माथि पटक पटक सूचना दिँदा पनि तिमीले वास्ता नगरे देखेपछि घर भत्काउन सुरु गरे आयो।
ए ल अब भत्का त घर, त्यतिकै अर्काको घर भत्काउने नक्सा हेर्नु पर्दैन।
अब त्यो नक्सामा के छ कसो छ मेरो सरकारको विषय भएन क्या काइसा। मलाई त माथिबाट जे आदेश आयो त्यही गर्ने हो। काजीको घर भत्काइदियो भने मैले त भत्काउन सुरु गरेँ।
कसले दियो तँलाई आदेश?
उहाँले मान्छे होइन तपाईँ मसँग किन सनक्कै सन्किरहनु भएको भन्नु त? होइन किन नबोल्नु भएको तपाईँ मसँग?
तपाईँ नबोल्नुहोस् मसँग। त्यत्रो गीत रेकर्ड गर्ने भनेर काठमाडौँ लगिदिएँ, भाइको कोठामा राखिदिएँ, स्टुडियो सङ्गीतकार सबै बुक भएपछि नाते स्वास्नीलाई पहल लायो भनेर सब काम छोडेर आउने।
अनफर्चुनेटली मेरो बाध्यता थियो बल्छी नि, बाध्यता थियो। हेर्नुहोस्, 4वटा नाइट बस पन्चे बाजासहित जन्ती लिएर गएर झै झै बाजा बजाएर बिहे गरेकी त्यस्तै राम्री स्वास्नी बाई चान्स सुइकेकी थिए भने के हुन्छ भन्नु छ? त्यही पिरले दौडेर अप्सराका लागि घर आएँ म। गीत रेकर्ड नगरी आएको थिएँ भनेर मसँग यस्तो सन्किने मान्छे नि, कुकुरलाई गाली गरेर यसरी मलाई गाली गरे त्यसले। मलाई रातभरि सुत्न सकेको छुइनँ बल्छी। म त यो श्वास निकै खिचिने कुन बेला झुन्डेरै मर्छु होला हौ।
तपाईँको बेहोरा हेर्दा त झुन्डेरै मर्ने खालेछ।
ओहो खड्काजी, साँच्ची कहाँ खड्काजी? तपाईँ त गायक सम्राट खड्काजी पो त होइन? अनि तपाईँले त अर्को हप्ता मेरो गीत रेडियोमा आउँछ भनेर भन्नुहुन्थ्यो, रेडियोमा गीत आउनुभन्दा पहिले तपाईँ यहाँ आइपुग्नुभयो होइन? के चला हो यो? अच्छा होइन, किन नबोल्नु भएको?
तपाईँ को हो र तपाईँसँग बोल्नलाई? तपाईँ मेरो बाउ हो।
अच्छा होइन बल्छी खड्काजी किन रिसाएको हो? अप्सरा भाउजूसित ठाकठुक परेको छ कि क्या हो बुढाको? हेर्नुहोस् खड्काजी, म त तपाईँको गीत सुनेर मुड फ्रेस पारेर भनेर आएको, एकचोटि त्यो गाई चटारिन्छ भन्ने गीत सुनाउनु त।
दुनियाँलाई गीत सुनाएर मुड फ्रेस गराउने ठेक्का ल्याएको छ र मैले? जतिखेर पायो त्यतिखेर गीत सुनाउने मान्छे हो म। मेरो इज्जत छैन।
ले अनि किन सन्किया हो आज यी खड्काजी? के भयो यो मान्छेलाई आज?
खै के भयो अब यिनको बारेमा मलाई नसोध्नु।
गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
ए पात्या बुढो, तिम्रा घरमा दिदीबहिनी छैनन्?
केही नभएर त गाह्रो भन्यो नानु, गाउँमा नयाँ फुल देख्यो यसो टिप्ने इच्छा भयो क्या नानु मलाई। आमामामामामामा, अनि के साह्रो सडक्कै सन्केर हिँड्नु पर्यो हौ गाँठे, एकैछिन पर्खाउन त्यहाँ।
ए मसँग किन चेपर घस्यो, मेरो मुटुको धड्कन हो भनेर भनेको त यस्तो बाहिर बाहिर केटीसँग सल्किएको पो रहेछ।
अप्सरा, तिम्रो यति राम्रो मुखले के पाप कुरो गरेको नानु?
के कुरा गरे त? अब देखाउँछु तिमीलाई, घरमा मात्रै आउन।
आमामामामामामा, म त यो श्वास निकै खिचखिचे कुन बेला ढुन्डेरै मर्छु होला हौ गाँठे। पुलिस भाइ, मलाई आज अप्सराले त घर मात्रै आइज न म देखाउँछु भनेर थर्काइ हेर्नु। मलाई आज त्यसले कन्फर्म कुट्छे पुलिस भाइ, कन्फर्म कुट्छे। मेरो सुरक्षाका लागि एउटा सुरक्षा गार्ड पठाइदिनु पर्यो लौ न।
तपाईँ चिन्ता नगर्नुहोस् खड्काजी, यो कुरो थाहा पाएर हाम्रो असै साहबले तपाईँको लागि सुरक्षा गार्ड रेडी गरिदिइसक्नु भएको छ।
आमामामामामामा, कन्फर्म हो?
कन्फर्म हो। ऊ
मुड फ्रेस गराउन मलाई गीत सुनाउनु न खड्काजी भन्दाखेरि चाहिँ दुनियाँलाई गीत सुनाउने ठेक्का ल्याएको छु मैले भनेर सन्केर हिँड्ने, पँधेरामा गएर चाहिँ मेरै छोरीलाई त्यही गीत गाएर जिस्काउने।
आमामामामामामा, होइन के कुरा गर्नुभएको दारीफा त्यस्तो घर त्यस्तो राम्री स्वास्नी हुँदा हुँदै बाहिर बाहिर खेती जिस्काउँदै हिँड्छु होला म। त्यही माथि त यी त मेरो आफ्नै छोरी जस्तो मान्छे, त्यसमा पाप पनि छिटाउँछु होला कतैबाट जानु।
भो भो, साँच्चीले नभन्नुहोस् तपाईँ। गाउँमा नयाँ फुल आएछ, यसो टिप्न पाए नि हुन्थ्यो भन्दै जिस्काएको होइन मलाई।
आमामामामामा, होइन के कुरा गरेकी छोरी तिमीले यस्तो यो पाप र धर्मको कुरा पनि ख्याल गरेर बा, नचाहिने कुरा नगर। मैले तिमीलाई कतिखेर त्यसो भने भन छ।
चुप लाग्नुहोस् तपाईँ, सबै कुरो थाहा पाइसकेँ मैले, अब तपाईँलाई कारवाही हुन्छ।
म कन्फर्म जिस्काउँदैन पुलिस भाइ, मलाई कारवाही नगर्नु।
छोरी, घरको काम बितिसक्यो होला, घर जानु पर्दैन?
जति बिते पनि काम गर्ने मान्छे आइरहेछन् घर, आफूलाई त ढुक्क छ। अब पिर चिन्ता भने यो एउटा बाख्राको हो, ऊ हेर त आमै घाँस हालिदिएको छु मजाले खाइरहेछ। ए साँच्ची त कोही कोहीलाई पँधेरा खड्काजीले साइड मारे रे भन्ने सुनिन्छ, लोग्ने नभए थाहा पाएर हो कि क्या हो?
के भनिस् रे मुसुमुन्द्री? जे पाए त्यही भन्दाखेरि त त्यो मुख नि कानसम्म पुर्याइदिनु पर्ला नि।
होइन, किन रिसाउनु पर्यो हाँ? राम्रै मान्छेले साइड मार्या रहेछ त। अप्सराको सौता बन्न त सुहाइहाल्छ नि।
मलाई भन्दा नि यहाँलाई नै सुहाउँछ नि, इच्छा भए बन्न गए भइगयो नि।
खबरदार, तमी अला कच्चा भिनाजु त्यहाँबाट अगाडि बढ्ने होइन।
घरमा म यति राम्री स्वास्नी हुँदा हुँदै तिमी बाहिर बाहिर आँखा लाउँदै हिँड्ने होइन? ममा के थिएन? कलकलाउँदो जवानी थिएन कि? यति राम्रो रूप र पैसा थिएन कि? के भएर बाहिर आँखा लायो?
हेर अप्सरा, तिमीमा त सब चिज छ, हेर तिमी त सर्व गुण सम्पन्न श्रीमती हौ, बुझ्यौ? मेरो यहाँ बसेकी छौ तिमी, यहाँ मेरो मुटु हौ, मेरो धड्कन हौ, मेरो प्राण हौ अप्सरा। तिमी मलाई घरमा आउन देऊ बाबा।
अह, अब त मै यो घरभित्र छिर्न दिने होइन भिनाजु, जहाँ जाने हौ जाऊ।
ओ खड्काजी, कता हिँडे? होइन, किन रोको?
काजी साहब, मलाई ल मिले नराम्रोसँग फसायो काजी साहब। बिहे गर्नलाई केटी हेर्नु पर्यो भनेको, केटी किन हेर्नु पर्यो, फोटो नै हेरे हुँदैन भनेर फोटो देखायो। फोटोमा त कसम होला यस्तो राम्री त मैले जिन्दगी केटी नै देखेको थिइनँ। हेर्नुहोस्, ठोक्दिउँ ठोक्दिउँ भनेर चारवटा त नाइटमा पन्चे बाजासहित जन्ती लिएर गएको हेर्नुहोस्। खेतीको खरा पुग्यो, खेती निकाल्दैनन्, आफूलाई कतिखेर खेती हेरौँ जस्तो भएको छ हेर्नुहोस् काजी साहब। बल्ल बल्ल खेती निकाले, खेती देख्ने बित्तिकै बेहोसै भइगयो म त। एक घन्टा पछि मात्रै होस आएको, त्यही पनि अब आइहाल्यो भनेर झैँ झैँ बाजा बजाएर सिउँदोमा सिन्दुर हालेर बिहे गरेर लिएर आएको। आज सुदूरपश्चिमको भाइसँग मिलेर मलाई त्यो अप्सराले घरबाट निकाल्ने काजी साहब। म अब कन्फर्म त्यसलाई छोड्छु काजी साहब, छोड्छु।
खड्काजी, कहाँ छोड्ने कुरा गरे? बिहे गरेर ल्याएकी स्वास्नीलाई पनि छोड्छन्?
तपाईँ जे भन्नुहोस्, म त्यसलाई छोड्छु भनेपछि छोड्छु